2083 साल जेठ महिनाको सकिएर असार महिना यही 11 गते आउँदै गरेको समयमा अत्यन्तै 100 वर्ष यताकै महादुर्लभ योगहरू र महाशुभ योगहरू पर्न गएको छ। यसै कारणले तपाईले यो एकादशी निर्जला एकादशीको व्रत रहेका छन्। यो दिनमा तुलसीको बिउ राख्ने भूमि पूजनको दिन। मैले तपाईलाई 200 वटा भन्दा बढी कुराहरू आज जानकारी गराउने छु। तपाईका अकालमा मरेका, सयौं वर्षदेखि पितृले दुःख दिएका, रोगबाट बिरामी भएका र यसै गरी व्यापार व्यवसाय आदि विभिन्न कामबाट बाधा भएका सम्पूर्ण समस्या निवारणका लागि विभिन्न पूजा विधि, मन्त्र तन्त्र उपाय आदिको बारेमा पनि जानकारी दिनेछु। पूजा विधि कसरी गर्ने, के गर्ने, यो निर्जला एकादशीमा विशेष गरेर तुलसी पूजन, भूमि पूजन, विष्णु पूजा आदि गरिन्छ भनेदेखि हरेक कुरालाई चाहिँ मैले आज एकादशीको व्रतको बारेमा बताउने छु र त्यसको उपायहरू बताउने छु। सबैजनाले चाहिँ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि गर्नु छ भने हामीलाई सम्झन सक्नुहुन्छ। एकादशीको दिन 2081 83 साल यही तपाईको असार महिनाको 11 गते पर्न गइरहेको जुन एकादशी निर्जला एकादशी छन्, यो दिनमा भगवान विष्णुको प्रिय तिथि मानिन्छ। महिनामा दुई पटक एकादशी तिथि आउने गर्दछन्। एकादशीलाई पापनाशिनी तथा तिथि पनि भनिन्छ। यस दिन पुण्य फलको प्राप्ति हुन्छ। यो दिनमा विशेष व्रत बस्ने, भगवान विष्णुको पूजा गर्ने दिन हो र एकादशीको व्रतले मन शुद्धि हुन्छ, इन्द्रियलाई कन्ट्रोल गर्छ, आत्मस्य बढाउँछ, भक्ति भावना जागृत गराउँछ र यसै गरी तपाईको मोक्षदायिनी तिथि पनि भनिन्छ यसलाई। हजारौँ वर्षदेखि गरेका पापहरू, हाम्रा बाउ बाजु जिजीबाजेदेखि गरेका पापहरू तिनको मोक्षका लागि, तिनलाई वैकुण्ठ धाममा पुर्याउनका लागि, घरमा रहेका विभिन्न दोषहरूका निवारणका लागि, भूत प्रेतका लागि, धन सम्पत्तिको लागि, सबैको लागि जति पनि समस्या छ त्यसमा लक्ष्मी कृपा प्राप्ति हुनका लागि र धनधान्य बन्नका लागि पनि एकादशीको व्रत गरिन्छ। भगवान विष्णुको कृपा प्राप्ति भएर लक्ष्मीको कृपा प्राप्ति हुनका लागि पनि एकादशीको व्रत बसिन्छ। पारिवारिक सुख शान्ति बढ्छ एकादशीको व्रत बस्नाले, मानसिक शान्ति हुन्छ एकादशीको व्रत बस्नाले, नकारात्मक सोचहरू भूत प्रेतहरूले दुःख दिँदैन एकादशीको व्रत बस्नाले, धर्मको पालन र प्रेरणा दिन्छ, सत्कर्मको ऊर्जा जागृत गर्छ, दानको महत्त्व बढाउँछ एकादशीको व्रतले। पूर्वजनहरूको अकालमा बितेका व्यक्तिहरू, नतरेका पितृहरू प्रेत योनिमा गएकाले मोक्ष प्राप्ति गर्दछन्। यो व्रत बसेर घरको दक्षिण दिशामा दियो बाल्दिनाले पूर्वजनहरूको कल्याण हुन्छ। यो व्रतले इन्द्रियलाई, मनलाई एउटा कन्ट्रोल गर्छ, जीवनमा अनुशासन र तपाईको मार्गलाई उज्यालो बनाउँछ र आध्यात्मिक उन्नति गराउँछ। हरिनाम जपको विशेष फलको प्राप्ति हुन्छ। गीता पाठ गर्नु शुभ मानिन्छ यो दिनमा। भागवत श्रवण पुण्यदायक मानिन्छ यो दिनमा। र एकादशीका दिनमा गर्नुपर्ने कार्यहरू एकदमै ध्यान दिएर सुन्नुहोला। ब्रह्म मुहूर्तमा बिहान उठ्ने, स्नान आदि गर्ने, सफा वस्त्र लगाउने, पूजा कोठा सफा गर्ने अनि भगवान विष्णुको ध्यान गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, गीता पाठ गर्ने, भागवत श्रवण गर्ने, तुलसी पूजा गर्ने, तुलसीलामा जल चढाउने, तुलसीको परिक्रमा गर्ने, घिउको दियो बाल्ने अनि धूप अर्पण गर्ने अनि भगवान विष्णुलाई पहेँलो फुल चढाउने, पहेँलो वस्त्र अर्पण गर्ने, केसरको चन्दन लगाउने र तुलसी पत्र भगवान श्री हरिलाई अर्पण गर्ने। किन भन्दाखेरि एकादशीको दिनमा तुलसीको पात टिपिँदैन, पहिल्यै दिनमा बाहिर टिपेर तपाईले राख्न सक्नुहुन्छ, बासी हुँदैन। र यसै गरी अर्को कुरा, फुलको मालाहरू, पहेँला फुलका मालाहरू चढाउने, शुद्ध भोजन गर्ने, फलाहार गर्ने, दान गर्ने, गरिबलाई भोजन गराउने अनि गौ सेवा गर्ने, ब्राह्मणहरूको सम्मान गर्ने, वृद्ध वृद्ध अवस्थाहरूको सेवा गर्ने, रोगीको सेवा गर्ने, मातापिताको आशीर्वाद लिने र गुरुको सम्मान गर्ने। यस दिनमा मन्दिर जाने, मन्दिरमा गएर दर्शन गर्ने, भगवान विष्णु चालिसाको, विष्णु सहस्र नामको पाठहरू गर्ने यो दिनमा। अनि त्यसपछि विष्णु मन्त्र जप गर्ने, लक्ष्मीको पूजा गर्ने, विष्णुका साथमा भजन कीर्तन गर्ने, रातभरि जागरण बस्ने, हरि कीर्तन गर्ने, दिनभरि सकारात्मक सोच राख्ने, झुट नबोल्ने, सत्य बोल्ने, सत्कर्म गर्ने, गल्ती भएमा क्षमा गर्ने, दया राख्ने, दयाभावको सोच विचार राख्ने, रिसलाई त्याग गर्ने, अहङ्कारलाई त्याग गर्ने, लोभलाई त्याग गर्ने, मोहलाई त्याग गर्ने, ईर्ष्यालाई त्याग गर्ने, संयुक्त व्यवहार गर्ने, ध्यान गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, आत्मचिन्तन गर्ने, धार्मिक ग्रन्थ अध्ययन गर्ने, शान्त वातावरणमा बस्ने र पारिवारिक कुनै पनि तपाईको परिवार सँगसँगै बसेर पूजा ध्यान गर्ने, घरमा भजन बजाउने, पिपलको रुखमा गएर दक्षिणतर्फपट्टि आफ्ना पूर्वजनहरूको लागि दियो बाल्दिने, दक्षिणवती शङ्खको पूजा गर्ने, वरको पूजा गर्ने र दीपदान गर्ने यस दिनमा जसले गर्दछ उसका अमृत सम्मान हजारौँ वर्षसम्म कहिल्यै पनि यो कलियुगमा यो युग छने बेलासम्म त्यसलाई अक्षय फलको प्राप्ति हुन्छ भनेर विष्णु भगवानले बताउनु भएको छ। र रातिमा हरिनाम स्मरण गर्दै सुत्ने, हरिभजन गर्दै सुत्ने र एकादशीको दिनमा गर्न नहुने कामहरू के के हुन् विशेष गरेर ख्याल गर्नुहोला, सुन्नुहोला। आज म तपाईँलाई यस्ता 50वटा कुराहरू बताउँदैछु एकादशीको दिनमा गर्न नहुने कुराहरू। एकादशीको दिनमा खान नहुने चामल, भात खान हुँदैन। एकादशीको दिनमा चामलबाट बनेका कुनै प्रकारको परिकार खानु हुँदैन, जौ सेवन गर्नु हुँदैन, मासु खानु हुँदैन एकादशीका दिनमा। अब यस्ता खाए के होला भन्दाखेरि यही योगमा, यही तपाईँको जन्ममा प्रेत र चण्डल भन्दा तपाईँ फरक हुनुहुने छैन र मरेपछि पनि यमराजको लोकमा गएर प्रेत योनिमा भोग गर्नुपर्छ। र मासु खानु हुँदैन, माछा खानु हुँदैन, अन्डा खानु हुँदैन, रक्सी जाँड सेवन गर्नु हुँदैन, लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, मसुरुको दाल खानु हुँदैन, तामसी भोजन गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, धोका दिनु हुँदैन, छलकपट गर्नु हुँदैन, परनिन्दा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन। हिंसा भनेको काट मार आदि गर्नु हुँदैन, रिस गर्नु हुँदैन, गाली गलौजको शब्दहरू गर्नु हुँदैन, जुवा खेल्नु हुँदैन, मदिरा पान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन, नङ काट्नु हुँदैन, दारी काट्नु हुँदैन, कपाल काट्नु हुँदैन यो दिनमा। र बोट बिरुवाबाट फुलहरू यो दिनमा टिप्नु हुँदैन, पात टिप्नु हुँदैन, तुलसी चुडाउनु हुँदैन यो दिनमा, यौन सम्पर्क जस्ता क्रियाकलापहरू गर्नु हुँदैन, भोग विलासमा लिप्त हुनु हुँदैन, अत्याधिक मनोरञ्जन गर्नु हुँदैन, अश्लील कुराहरू गर्नु हुँदैन, कसैलाई दुःख दिने कामहरू गर्नु हुँदैन, अपशब्दको प्रयोग गर्नु हुँदैन, अरूको अपमान गर्नु हुँदैन, माता पिताको अनादर गर्नु हुँदैन, गुरुको अपमान गर्नु हुँदैन यो दिनमा, गरिबलाई हेप्नु हुँदैन, जीव हत्या गर्नु हुँदैन यो दिनमा, नकारात्मक सोच राख्नु हुँदैन, रिसमा निर्णय गर्नु हुँदैन, लोभ बढाउनु हुँदैन, घमण्ड गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, द्वेष राख्नु हुँदैन, असत्य बोल्नु हुँदैन, अनैतिक कार्य गर्नु हुँदैन, अरूको हक खोस्नु हुँदैन, अपवित्र आचरण गर्नु हुँदैन यो दिनमा, देवताको अपमान गर्नु हुँदैन, व्रतको मजाक उडाउनु हुँदैन र धर्मको अपमान गर्नु हुँदैन यो दिनमा। अवश्य नै निद्रा गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन, अत्याधिक खानु हुँदैन, नसालु पदार्थ प्रयोग गर्नु हुँदैन, व्रत तोड्ने कार्य पनि गर्नु हुँदैन यो दिनमा, अपवित्र भोजन पनि गर्नु हुँदैन, श्रद्धा हराउनु हुँदैन भनेर यसरी शास्त्रमा बताइएको छ। भने एकादशीको पूजा विधि कसरी गर्ने अब सुन्नुहोस् है। बिहानै उठेर ब्रह्म मुहुर्तमा सूर्य उदयभन्दा छिटो उठेर स्नान आदि गर्ने, सफा र पहेँलो वस्त्र लगाउने, पूजा स्थलमा शुद्ध गर्ने, भगवान विष्णुको मूर्तिको अगाडि बस्ने या मूर्ति छैन भने थापना गर्ने या तस्बिर राख्ने, फोटो राख्ने, अनि आसन ग्रहण गर्ने, दीप प्रज्वलन गर्ने, दीप अर्पण गर्ने, आचमन गर्ने, सङ्कल्प गर्ने, अनि गङ्गाजल छर्किने, चन्दन अर्पण गर्ने, अक्षताको सट्टामा तिल चढाउने, पहेँलो फुल चढाउने, भगवान श्री विष्णुलाई चामल नचढाउनु, तुलसी पत्र अर्पण गर्ने, नैवेद्य चढाउने, विष्णु सहस्रनामको पाठ गर्ने, यसै गरी गीता पाठ गर्ने, यसै गरी तपाईँको विष्णु मन्त्र जप गर्ने, आरती गर्ने, परिदक्षिणा गर्नुपर्दछ र प्रणाम गर्नुपर्छ। विष्णुको साथसाथमा लक्ष्मीको पूजा गर्नुपर्छ। विष्णु लक्ष्मीका साथसाथमा तुलसीको पनि पूजा गर्नुपर्छ। तुलसीको मोठमा गएर पनि दीप प्रज्वलित गर्नुपर्छ। अनि पूजा गरिसकेपछि भजन कीर्तन गर्नुपर्छ, हरिनाम कीर्तन गर्नुपर्दछ, दान गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको ब्राह्मण भोजन पनि गराउनुपर्छ, प्रसाद वितरण गरेर सबैलाई बाँड्नुपर्छ, क्षमा याचना गर्नुपर्छ, भगवानलाई स्मरण गर्दै व्रत समापन गर्नुपर्दछ। अब एकादशीका अत्यन्तै शक्तिशाली मन्त्रहरू म तपाईँलाई बताउँछु। जो व्यक्तिले एकादशीको व्रत बस्नुहुन्छ, निर्जला एकादशीको व्रत बस्नुहुन्छ, कुनै पनि एकादशीको व्रत बस्नुहुन्छ, यसमा अत्यन्त शक्तिशाली मन्त्रहरू, कुनै पनि मन्त्रहरू तपाईले जप गर्न सक्नुहुन्छ। त्यसको मन्त्रहरूको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नारायणाय नमः, ओम विष्णवे नमः, ओम श्री लक्ष्मी नारायणभ्यं नमः, ओम नमो भगवते नारायणाय नमः, ओम विष्णवे नमः, हरे राम हरे राम हरे राम हरे राम, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, ओम आच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः, ओम दामोदराय नमः, ओम श्रीधराय नमः। यी मन्त्रहरूको प्रत्येक व्यक्तिले जप गर्नुपर्दछ। जुन मन्त्र सक्नुहुन्छ ती मन्त्रको जप पनि गर्नुपर्दछ। अनि भाग्य परिवर्तनका केही उपायहरू बताउँदैछु मैले। यो दिनमा तपाईलाई टिप्सहरू बताउँदैछु, निकै महत्त्वपूर्ण टिप्सहरू छन्। भाग्य परिवर्तन एकादशीका दिनमा तपाईले गर्नुभयो भने तपाईले ऋण खोजेर भए पनि, काटेर भए पनि, पैसा मागेर भए पनि तपाईको भाग्य उदय हुनेछ। यो दिनमा तुलसीको बोटामा थोरै गाईको घिउको दियो बाल्दिने है, अनि 11 पटक तुलसीको परिक्रमा गर्ने, विष्णु भगवानको 108 पटक ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने। यो दिनमा लक्ष्मी पूजा अवश्य गर्ने, गोबरलाई गरिबलाई अन्न दान गर्ने, यो दिनमा जल दान गर्ने। जो व्यक्तिले आफ्नो तौलको बराबरको अन्न दान गर्छ त्यो व्यक्तिलाई आदि ग्रहहरूका दोष लाग्दैनन्, पितृहरूको दोष लाग्दैन, सर्पहरूको दोष लाग्दैन। कुनै पनि कुण्डलीमा 300 वटा योग मध्येमा कुनै पनि योगले छुँदैन। उसमा आउने अकाल घटनाहरू, दुर्घटनाहरू, मृत्युहरू जति पनि छन् यी सबैबाट मुक्तिको प्राप्ति गर्दछ। गरिबलाई अन्नदान गर्ने, जल दान गर्ने, गाईलाई हरियो घाँस खुवाउने, पिपलमा जल चढाएर परिक्रमा गरेर पितृको नाममा दीप प्रज्वलित गर्ने। यो दिनमा पिपलको रुखमा, घरमा, मन्दिरमा बसेर विशेष गरेर पाठ गर्ने, दक्षिणवती शङ्खको पूजा गरिदिने, माता पिताको सेवा गर्ने, क्षमा माग्ने, क्षमा दिने, हरिनाम कीर्तन गर्दै भगवान विष्णुप्रति पूर्ण समर्पण भई भक्ति, श्रद्धा, दान र संयमता जीवन अपनाउनाले मानिसको सद्गति हुनेछ, सुख शान्ति समृद्धि भित्रनेछ। एकादशीको दिनमा मुख्य महामन्त्रमा ओम नमो भगवते वासुदेवाय नमः 108 1008 आफ्नो सामर्थ्य अनुसार जप गर्दा भगवान विष्णुको कृपा प्राप्ति हुन्छ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, यो मैले भनेको कुराहरूलाई विशेष शास्त्र अनुसार तपाईको यो अनुसारका तपाईका माध्यमद्वारा भाग्य बदल्न सकिन्छ। एकादशीको दिनमा कुनै पनि बोट बिरुवाको पात नटिप्नु, एकादशीको दिनमा दाँत माझ्नु हुँदैन, खास गरी दतिनको प्रयोग गर्न निषेध गरिएको छ। त्यसैले ब्रस मञ्जन गरेर औँलाले कुल्ला गर्नुपर्छ र गर्नु राम्रो हुन्छ। दशमीको राति नै राम्ररी दाँत सफा गरेर सुत्नुपर्छ। एकादशीका दिनमा कुनै पनि चामलबाट बनेका चिजहरू आफूले सेवन गर्नु भएन। त्यस्तै भगवान विष्णुको प्रतिमा फोटो पूजा गरी अक्षताको प्रयोग गर्नु हुँदैन। अक्षताको सट्टामा तिलको प्रयोग गरेर पूजा गर्नुपर्छ। एकादशीका दिनमा जौबाट बनेका खाद्य पदार्थहरू सबै निषेध गरिएको छ। शास्त्रमा महिष मेघाको शरीरबाट उत्पन्न भएको जौको उत्पत्ति भएको कथा छ। त्यसैले पूजामा विष्णु भगवानको पूजामा जौको निषेध गरिएको छ। एकादशीका दिनमा दान गर्ने, अरूलाई केही वस्तु प्रदान गर्ने दिन हो। यस दिन गरेको दानबाट अक्षय फलको प्राप्ति, पुण्य फलको प्राप्ति। तपाईले दान नगरेमा कुनै दोष लाग्दैन। अब दानै नगरे पनि दोष लाग्दैन, दान गर्नुहुन्छ भने अक्षय फलको प्राप्ति हुन्छ। तर यस दिन अरूबाट कुनै उपहार लिनु हुँदैन, दान आदि ग्रहण गर्नु हुँदैन। अझ यस दिन अरूले दिएको खाद्य परिकार सेवन गरेमा भगवान विष्णु निराश हुनुहुन्छ र प्रेत दोष लाग्दछ। सितैमा अरूको धन धान्य वा सरसम्मान लिएमा आर्थिक सङ्कटमा परिन्छ वा दरिद्र बढ्छ। सामान्यतः तर पूजा आदिमा ब्राह्मणले दान लिएमा दोष लाग्ने छैन। एकादशीको दिनमा जाँड, रक्सी, माछा, लसुन, प्याज, मसुरीको दाल र आदि तामसी पदार्थ सेवन नगर्नु। एकादशीको दिनमा व्रतालुले गाजर, सलगम, काउली, पालक, पानी, दहमा फाल्ने सागसब्जीहरू कुनै पनि सेवन नगर्नु भनेर बताइएको छ। एकादशीका दिनमा भगवान विष्णुलाई पानको पात चढाउने प्रचलन छ। त्यस दिन ओम भगवते वासुदेवाय नाम लेखेर तपाईले पानको पातमा भगवान विष्णुलाई अर्पण गर्न सकेमा अझ 108 नाम लेखेर तपाईले अर्पण गर्न सकेमा तपाईको अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। यस दिन पानको सेवन गर्न समेत निषेध गरिएको छ। एकादशी परेको दिन अघि नै घर बढार्नु, सफा गर्नु हुन राम्रो हुन्छ। एकादशीका दिनमा घर बढार गर्नु निषेध गरिएको छ, त्यसका कारणले नबढार्नु। एकादशीका मुख्य उद्देश्य घरमा कुचो लगाउँदा सूक्ष्म जीवहरूको मृत्यु नहोस्, तिनैले समेत दुःख नपाउन् भन्ने शास्त्र प्रमाण र धर्म प्रमाण रहेको छ। र यो दिनमा कसिङ्गार बाहिर फालेमा घरको सह जाने, बढारिएर जाने गर्दछ। त्यसैले बाध्यतावश यस दिन कसिङ्गर लगाउनु पर्यो भने पनि कसिङ्गरमा घरभित्र कुनै ठाउँमा व्यवस्थापन गरी भोलिपल्ट मिल्काउनु पर्दछ भनी शास्त्रमा वर्णन गरिएको छ। एकादशीका दिनमा दारी कपाल नङ नकाट्नु। एकादशीका दिनमा सायकालमा तुलसीको मोठमा गाईको घिउको दियो बाल्नु र प्रयोग गरी दियो बाल्दिनु। त्यसपछि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै तुलसीको मोठमा 11 पटक परिक्रमा गरेर परिवारको कलह अन्त्य हुनुका साथसाथै सुख शान्ति समृद्धि बढ्छ भनेर भगवान श्री विष्णुले बताउनु भएको छ। शान्तिका वातावरण कायम हुनेछन् भनेर। यसै गरी एकादशीका दिनमा भगवान विष्णुको पूजा गर्दा पहेँलो रङको प्रयोग वस्तु पदार्थहरू नैवेद्य प्रयोग गर्नुपर्छ। त्यसैले पीताम्बर, पहेँलो फुल, केसरी चन्दन आदिको प्रयोग गरिएको हो र यसरी पहेँलो वस्तुको प्रयोग गरेमा भक्तका प्रत्येक मनोकामनाहरू पूर्ण हुन्छन्। एकादशीका दिनमा भगवान विष्णुलाई प्रदान गरिने नैवेद्य खाद्य सामग्री वा तुलसी पात्रमा राखेर मात्र चढाउनु पर्दछ। एकादशीका दिनमा पिपल बोटको पूजा गरी धूपबत्ती गरिएमा रोग ऋणबाट मुक्ति भई पितृहरूको मोक्ष प्राप्ति हुन्छ। एकादशीका दिनमा कुनै पनि सौभाग्यवती ब्राह्मणीलाई घरमा ल्याए फलाहार गराउने, तिनलाई सौभाग्यको सामग्री दान गरेमा कुमारी कन्याले मनले चाहेको वर प्राप्त गर्दछिन्। साथै गृहिणी सुमधुर दाम्पत्य जीवनको भोग गर्न पाउँछिन्। त्यस्तै विधवाका मृत पतिले पनि उत्तम गति प्राप्त गर्दछन्। एकादशीका दिनमा भगवान विष्णुका साथमा माता लक्ष्मीको पूजा गर्नाले धन धान्य, कुबेर देवको कृपा र सुख शान्ति समृद्धिको कमी हुँदैन, राजसुख प्राप्ति गर्छ। एकादशीको दिनमा प्राप्त स्नान गरिसकेपछि केसरी मिश्रित दुधले भगवान विष्णुको प्रतिमामा पूजा गरी स्नान आदि गराए प्रतियोगितामा सफल प्राप्ति हुन्छ। एकादशीका दिनमा गीता भागवत आदि ग्रन्थको पाठ गर्नाले मृत पितृहरू उत्तम गतिको प्राप्ति गर्दछन्। एकादशीका दिनमा दक्षिणवती शङ्खको पूजा गर्नाले भगवान विष्णुका साथमा माता लक्ष्मी अत्यन्त प्रसन्न हुनाले त्यसैले यसो गर्दा भक्तको घरमा कल्याण हुन्छ र दरिद्रले प्रवेश गर्न पाउँदैन। शास्त्रमा परनिन्दा आर्थिक अरूका कुरा काट्ने काम गर्नुलाई घोर पाप मानिएको कारणले यसो गर्दा मनमा अनेक कटु वा वचन उत्पन्न हुने र मनोरोग सिर्जना हुने खतरा हुन्छ। त्यसैले कहिल्यै पनि परिनिन्दा सक्रिय गर्नु हुँदैन। अझ एकादशीको दिन बिर्सेर पनि परिनिन्दा गर्नु हुँदैन। एकादशीका दिनमा क्रोध र ईर्ष्या गर्नु हुँदैन। क्रोधका कारण शरीरमा रक्त विकार हुन्छ र मनमा पनि स्थिर हुन सक्दैन। शास्त्रमा चोरी गर्नु, धोका दिनु, छकाउनु जस्ता पाप कर्महरू मानिएका छन्। त्यसकारणले व्यक्तिको सामाजिक प्रतिष्ठा नाश हुन जान्छ। त्यस्तै साथै उसले मरण उपरान्त नर्कमा जानुपर्छ। त्यसैले कुनै पनि व्रतको दिन यी काम निषेध गरिएका छन् र यसै एकादशीको दिन पनि पालना गर्नु अनिवार्य छ। र यसै गरी एकादशीको दिनमा खास गरी शरीरभित्र रहेका विकसित शत्रुहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि माथि पूर्ण रूपेण नियन्त्रण राख्नुपर्दछ, अनिवार्य छ। यस्ता दिनमा भोगविलास, आनन्द, मौज मस्ती, मनोरञ्जन जस्ता यौन मैथुन आदि विलासिताका भावना मनमा आउन हुँदैन र मनमा यस्ता धारणा उत्पन्न भएमा भक्तिनिष्ठ श्रद्धाभाव बिन्द पर्दछ र व्रत पुरा हुन पाउँदैन भनी यसरी शास्त्रमा व्याख्या गरिएको छ। एकादशीको दिन साथै जीवनका विभिन्न मोडहरूको यी उपायको पालन गर्ने व्यक्तिले कहिल्यै पनि दुःख देख्नु पर्दैन। विकास गर्नुका साथसाथै परिवारमा सुख शान्ति समृद्धि समेत प्राप्त गर्छ, इच्छाहरू पूर्ण गर्दछ भनेर शास्त्रमा बताइएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो एकदमै भिडियोको बारेमा बताउनुहोला। राधे राधे भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। फेरि अर्को भिडियोमा म तपाईहरूसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै।